안녕하세요, नमस्ते। इडुपल नेपाल धनगढीद्वारा सञ्चालित अनलाइन कोरियन भाषामा आज पनि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो पाठ रहेको छ फालग्वा है, 8 नम्बर पाठ। 8 नम्बर पाठ रहेको छ। के छ त हाम्रो 8 नम्बर पाठ? खाजोग्वा छिन्गु है। के छ त? परिवार र साथी। ल अब हामीहरू तपाईहरुलाई के त अनलाइन कोरियन भाषा कक्षाहरू पनि रेगुलरली रूपमा चाहिँ प्रोभाइड गरिरहेका छौँ। तपाईहरुले पनि हाम्रो फेसबुक पेज र युट्युब च्यानललाई पनि लाइक, सब्स्क्राइब अनि सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है भन्दै अब यसलाई चाहिँ आजको सुरु गरौँ है त। पाठ चाहिँ के छ त आजको पाठ? खाजोक वा छिन्गु। अब यो पाठ चाहिँ अलि इम्पोर्टेन्ट पाठ पनि रहेको छ है। के छ त? परिवार। खाजोक भनेको परिवार, वाग्वा भनेको र, अनि छिङ्गु भनेको साथी भइहाल्यो हैन। परिवार र साथी। अब हामी कोरियामा गइसकेपछि हामीलाई प्रायः जसो सोध्ने गर्छन्, परिवारको बारेमा पनि सोध्छन् हैन कोही, अनि इक्जाममा पनि यस सम्बन्धीको केही क्वेसनहरू आइरहेको हुन्छ अनि यसमा भएको व्याकरणहरू पनि इम्पोर्टेन्ट व्याकरणहरू छ। ल आज हामी के त परिवार र साथीको बारेमा यो पाठमा चाहिँ राम्ररी अगाडि चाहिँ हेर्नेछौँ, विस्तृत रूपमा चाहिँ यसको बारेमा हेर्नेछौँ है त। अब यहाँनिर के छ त, के भन्छ आबजी केस है। अब यो केस लेख्या छ यहाँनिर हैन। अब यो त के हो त? इगाको चाहिँ होनोरिफिक फर्म हो। भन्नुको के हो त? इगाको आदरार्थी फर्म हो है। इगालाई चाहिँ हामीले चाहिँ आफूभन्दा ठुलो मान्छेसँग बोल्दाखेरि हामी इगा नलगाएर चाहिँ के लगाउने रहेछौँ? केस लगाउने रहेछौँ। त्यस्तै खिगा खुसी नै हो भन्छ है। खिगा खुदा भनेको अग्लो हुनु, हाइट चाहिँ ठुलो हुनु, अग्लो हुनु भनेको आबजी केस खिगा खुसी नै हो। बुवाको हाइट के त बुवा चाहिँ अग्लो हुनुहुँदो रहेछ नि भन्छ हैन। नेयोले के छ त, के जनाउँछ त? रहेछ नि। कुनै पनि कुरामा चाहिँ सामान्य रूपमा चाहिँ हल्का रूपमा चाहिँ अलिकता आश्चर्य मान्दाखेरि चाहिँ नेयोको प्रयोग गरिया हुन्छ। आबजी केस खिगा खुसी नै हो, बुवाको हाइट ठुलो रहेछ नि, बुवा अग्लो होइसिँदो रहेछ नि भनेर भन्छ। अनि अर्कोले भन्छ खिगा खुगो भनेको हाइट अग्लो र मसिसुसेयो। के हो त? मसिसुसेयो भनेको ह्यान्डसम हुनुहुन्छ है, ह्यान्डसम होइसिन्छ भनेको है। अब यहाँनिर सेयो उसेयो लागिरहेछ, यसमा चाहिँ हामी यो व्याकरणमा हेर्छौँ। यसैको बारेमा चाहिँ के छ त मुनपबमा है। मुनपबमा व्याकरणमा के छ त? उसी। यो के हो त? क्रियालाई है, क्रियालाई आदरार्थी बनाउने व्याकरण हो है। के रहेछ त यो? नर्मल्ली रूपमा बुझ्दाखेरि कुनै पनि क्रियालाई चाहिँ त्यो क्रियालाई चाहिँ आदरार्थी क्रिया बनाउनमा प्रयोग गरिने उसी रहेछ हैन। अब जस्तै के छ, हामी चाहिँ नु हुन्छ हैन, नु हुन्छ अथवा इसिन्छ भनेर भन्न सक्छौँ है। दुईटा मध्ये जुन पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै गो भनेको के छ त? एर अथवा र हैन। गो भनेको एर अथवा र भनेर भनिन्छ। अहुई भनेको के रहेछ त? शब्दकोश। शब्दकोशमा के छ त? खाजोक। खाजोक भनेको परिवार। अब ओइमो भन्छ है। ओइ भनेको बाहिर अनि मोसुप भनेको स्वरूप, रूप। स्वरूपलाई चाहिँ बाहिरी स्वरूप, हाम्रो बाहिरी देखावट कस्तो छ त हैन। म अग्लो छु कि हैन, देख्नमा राम्रो छु कि छैन कि, कपाल सानो छ कि ठुलो छ कि, यस्तो बाहिरी देखावटमा कस्तो किसिमको देखिन्छ त्यसलाई अब यहाँनिर एपिरियन्सेस भनेको छ। हाम्रो चाहिँ स्वरूप बाहिरबाट चाहिँ हेर्दाखेरि देखिने, वा भनेको र हैन। अनि संज्ञक भनेको हाम्रो व्यक्तित्व है। व्यक्तित्व भनेको के हो त? पर्सनालिटी। मेरो पर्सनालिटी कस्तो छ त हैन। पर्सनालिटीको बारेमा चाहिँ बाहिरी स्वरूप र व्यक्तित्वको बारेमा म चाहिँ दयालु खालको मान्छे छु कि हैन, अलिकता शान्त स्वभावको मान्छे छु कि, कस्तो छ त मेरो व्यक्तित्व, अनि अलिकता हतार गर्ने खालको व्यक्तित्व छ कि हैन, कस्तो किसिमको व्यक्तित्व छ त मेरो, त्यो भनेको के हो त? संज्ञक है। ल के छ त? बाहिरी स्वरूप र संज्ञकको बारेमा चाहिँ अहुई शब्दकोशमा हामी पढ्छौँ भने मुनुवा छङ्गो संस्कृति र जानकारी है। के रहेछ त? संस्कृति र जानकारीमा नोफिम माल, नोफिम भनेको नोक्ता भनेको उच्च हुनु, नोफिम भनेको उच्च, माल भनेको भाषा, उच्च भाषा, आदरार्थी भाषा, ग्वा भनेको र फानमाल भनेको ठाडो भाषा है। फान भनेको आधा, आधा भाषा भनेको ठाडो भाषा है। के रहेछ त फानमाल भनेको ठाडो भाषा। ल है। त्यस्तै यहाँनिर के छ त सिकाइको उद्देश्य हाक्सुप मोक्फ्यो हैन। खाजोक वा छिङ्गु ए थे परिवार र साथीको बारेमा। खाजोक भनेको परिवार, वा ग्वा भनेको र, छिङ्गु भनेको साथी, ए थे भनेको को बारेमा, मुतको सोधेर थेदा भाल्सु इत्ता उत्तर गर्न सक्छौँ। परिवार र साथीको बारेमा सोधेर चाहिँ उत्तर गर्न सक्छौँ। त्यस्तै वैमो वा सङ्गेक ए थेहे भन्छ हैन। स्वरूप र व्यक्तित्वको बारेमा माराल्सु इत्ता कुराकानी गर्न सक्छौँ भन्छ है। ल ल अब हामी यहाँ हेरौँ के छ त औ शब्दकोश इल्मा एकमा चाहिँ खाजोक छ परिवार है। परिवारको बारेमा हामी हेर्छौँ यहाँनिर। ल अब परिवारको बारेमा हेर्नुभन्दा अगाडि के छ त यहाँनिर इरुम भनेर लेखिया छ हैन। इरुम भनेको के रहेछ त नाम है। यो नामको चाहिँ आदरार्थी शब्द चाहिँ के जस्तै नेपालीमा पनि हुन्छ नि हैन, नाम र शुभ नाम, तपाईको शुभ नाम के होला भनेर सोध्छौँ हामी आफूभन्दा ठुलो व्यक्ति भएपछि। अब ठुलो व्यक्तिलाई चाहिँ तपाईको तिम्रो नाम के हो भन्दा पनि अलि अड लाग्छ नि त हैन। त्यस्तै के हो त यो चाहिँ शुभ नाम। अब नाम त नाम नै हो, यो पनि सङ्घाम भनेको पनि नाम हो, इरुम भनेको पनि नाम हो, तर यो चाहिँ आफूभन्दा ठुलो व्यक्ति, आदरार्थी व्यक्ति, जस्तै अब साजाङनिमहरू भयो हैन, पोस्टमा सिनियर, आमा बुवा हैन, जो पनि आफूभन्दा उमेरले ठुलो या अथवा पदले ठुलो व्यक्तिहरूलाई चाहिँ हामी प्रयोग गर्छौँ यी शब्दहरू है। यसैको चाहिँ यी सबैको आदरार्थी शब्दहरू यिनीहरू, जस्तै छिप भनेको घर भनेपछि थेक भनेको निवास है। त्यस्तै यो पनि घर नै हो। अब छिप भनेको पनि घर, छेक भनेको पनि घर, तर पनि के हो त छिप भनेको चाहिँ अब सामान्य रूपमा यो चाहिँ अलि आदरार्थी शब्द भयो है। नाई भनेको उमेर, एन्से भनेको पनि उमेर है। एन्से अब जस्तो आफूभन्दा उमेर सानो भएको व्यक्तिलाई चाहिँ उमेरको बारेमा सोद्धाखेरि नाई भन्ने शब्द युज गर्छौँ भने ठुलो व्यक्तिहरूलाई चाहिँ एन्सेगा अतक्खे थोइसे हो हैन, उमेर कति भयो होला भनेर यसरी चाहिँ हामी सोध्न सक्छौँ है। त्यस्तै सेङ्गिल है, सेङ्गिल भनेको जन्मदिन हैन, अब यसलाई पनि सेङसिन है। यसरी चाहिँ हामी चाहिँ यो चाहिँ के हो त हाम्रो चाहिँ सामान्य शब्दहरू भयो भने यिनीहरू चाहिँ आदरार्थीहरू शब्दहरू भए। त्यस्तै यहाँ के छ त केही क्रियाहरू छन् है, केही क्रियाहरू छन्। इत्ता, इत्ता भनेको हुनु हैन, इत्ता भनेको हुनु हो, टु एक्जिस्ट गर्नु हो। अब यही इत्ताको चाहिँ के भयो त आदरार्थी शब्द चाहिँ खेसिदा है। इत्ता र खेसिदाको अर्थ एउटै हो, तर चाहिँ यो के हो त यो अलिकता आदरार्थी क्रिया भयो भने चाहिँ यो सामान्य क्रिया भयो। त्यस्तै मक्ता भनेको खानु, अनि छाप्सु सिधा अथवा थुसिदा, मक्ता मासिदा दुईटैको ठाउँमा चाहिँ हामी थुसिदा, छाप्सु सिधा, थुसिदा प्रयोग गरिया हुन्छ, अनि छाप्सु सिधा पनि प्रयोग गर्न सकिन्छ है। जस्तै के हो त हामीहरू पनि नेपालीमा चाहिँ खानु अथवा ग्रहण गर्नुहोस्, जिउनार गरिबक्स्योस् भन्छौँ नि हैन, त्यस्तै हो। यो पनि के हो त अलिकता आदरार्थी शब्दहरू हुन्। छादा भनेको सुत्नु, छुमुसिदा भन्नु पनि सुत्नु है, सुतिसिनु भन्न पनि सकियो है। ल मारहादा भनेको कुराकानी गर्नु, कुरा गर्नु, त्यस्तै मालसुम हाँसिदा भनेको पनि कुरा गर्नु। अब यसैको उच्च क्रिया मात्रै है। जस्तै आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु भन्ने यसले चाहिँ शब्द अर्थ दिन्छ भने त्यस्तै यसले चाहिँ यसैको आदरार्थी शब्द चाहिँ के रहेछ त फेन्छान उ सिधा है, फेन्छान उ सिधा भन्ने रहेछ। अब यो क्रियामा चाहिँ यति क्रियाहरू यहाँ राखेका छन् भने बाँकी अन्य क्रियाहरू चाहिँ यहाँ यसरी छैनन् भने त्यसलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अरू क्रियाहरूलाई चाहिँ हामीले चाहिँ त्यो उसी जो हामीले व्याकरण देखेका छौँ त्यो व्याकरणलाई चाहिँ क्रियामा जोडेर हामीले त्यो क्रियालाई चाहिँ उच्च क्रिया, आदरार्थी क्रिया चाहिँ बनाउन सक्छौँ। त्यसलाई हामी ग्रामरमा हेर्छौँ अहिले है। ल त्यस्तै के छ त यहाँ चाहिँ सुरुमा परिवारमा हेर्दाखेरि चाहिँ हाराबजी है, हाराबजी भनेको हजुरबुवा अथवा बाजे हैन। त्यस्तै हालमनी भनेको हजुरआमा, बजै है, हजुरबुवा अनि बजै।
त्यस्तै त्यहाँबाट हजुरबुवा बजै भएपछि चाहिँ के आउँछ त यहाँ आबजी है। आबजी भनेको बुवा। अब जस्तै आप्पा है, के भन्नु त आप्पा, बुवालाई चाहिँ अब जस्तै हामी पनि नेपालीमा बुवा भन्छौँ, डेडी भन्छौँ हैन। अनि विभिन्न शब्दहरू हामी जस्तै यहाँ के छ त ड्याड अथवा फादर ड्याड भनिएको छ हैन, त्यस्तै हो। यो चाहिँ अब आबजी भनेको बुवा हो, आप्पा भनेको पनि बुवा हो तर ड्याड हो। त्यस्तै अमनी, अमनी भनेको पनि आमा, अम्मा भनेको पनि आमा, मम हैन, आमा मम्मी भन्छौँ नि है, त्यस्तै हो। अब त्यस्तै आमा बुवालाई चाहिँ के भन्छ त फुमोनिम भनेको अभिभावक है, अभिभावक, अभिभावक है। त्यस्तो के हो त अभिभावक भनेको आमा बुवा है, दुईटै आमा अनि बुवा। आमा बुवालाई चाहिँ हामी अभिभावक प्यारेन्ट्स भनेर भन्छौँ है। त्यस्तै अब अलिकता तल हेर्दै जाँदा हैन, यहाँनिर के छ त अब ना भन्दैछ है। पहिला चाहिँ ना भनेको म, नाम्जा इसुल्ते म चाहिँ केटा भएको बेला है, म चाहिँ केटा भएको बेला चाहिँ यहाँ केले कुन कलर छ त यो ब्लू कलरमा लेखिया छ हैन। केटा भएको बेला के रहेछ त यहाँनिर ब्लू कलरमा लेखिएको हेङ है। हेङ भनेको के हो त दाइ हो। अब यो केटा, म केटा भएको बेला आफ्नो दाइलाई चाहिँ दाइ भन्नु बेला हेङ भन्ने शब्द चाहिँ प्रयोग गर्नुपर्ने रहेछ है। यो के भयो त म केटा भएको बेला है। त्यस्तै म केटा भएको बेला दिदीलाई के भन्नुपर्ने रहेछ त नुना भनेर भन्नुपर्ने रहेछ है। त्यस्तै म केटी भएको बेला चाहिँ मैले चाहिँ दाइ भन्नु पर्यो भनेपछि के भन्नु पर्यो ओप्पा भन्नु पर्यो, भनेपछि दिदीलाई चाहिँ अन्नी भन्नु पर्यो है। के रहेछ त म चाहिँ केटा भएको बेला दाइ भन्नलाई हेङ है, अनि दिदीलाई चाहिँ नुना। म केटी भएको बेला चाहिँ दाइ भन्नलाई चाहिँ ओप्पा, दिदी भन्नलाई चाहिँ अन्नी भन्नु पर्ने रहेछ है। ल त्यस्तै के छ त अब केटा भएपछि केटीको श्रीमती हुन्छ हैन, आने। अब श्रीमतीलाई पनि अब विभिन्न शब्दहरू हुन्छन्। अब यसमा आने भनेको श्रीमती, फुइन भनेको श्रीमती हैन। यस्तै के छ त आने भनेको के रहेछ त श्रीमती हैन। अब केटाको चाहिँ श्रीमती हुन्छ, आने श्रीमती, श्रीमती भएपछि त्यस्तै के छ त एदोङसेङ भनेको के रहेछ त एदोङसेङ भनेको बहिनी, एजा भनेको केटी हो नि त हैन। थोङसेङ भनेको भाइ वा बहिनी दुईटालाई जनायो भने एदोङसेङले चाहिँ बहिनीलाई, आफूभन्दा कान्छोलाई बहिनी, ठुलोलाई दिदी हैन। एदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ है। त्यस्तै केटीको भएपछि के हो त नामफेन भनेको श्रीमान हैन, हस्बेन्ड हैन। त्यस्तै तल हेर्दाखेरि अब एउटा श्रीमान श्रीमतीको के हुन्छ त आदुल भनेको छोरा, ताल भनेको छोरी है। आदुल भनेको ताल, अरे आदुल भनेको छोरा, ताल भनेको छोरी है। त्यस्तै के छ त हेङजे, हेङजे भनेको के हो त दाइ भाइ, हेङजे भनेको दाइ भाइ, छामे भनेको दिदी बहिनी है, दाइ भाइ। अब यो के त दिदी बहिनी है। अनि अब यो नाम्मे भनेको छ, अनि के हो त अथवा दिदी भाइ है। अब दुईटै केटाकेटी है, दिदी भाइ अथवा दाइ बहिनी है। अब यस्तो हो के है, दाइ बहिनी अथवा दिदी भाइ है, यस्तो दुईजना, एकजना केटा एकजना केटी भएको खण्डमा चाहिँ हामी के छ त नाम्मे। अब कहिलेकाहीँ यसको नाम्मेको ठाउँमा हेङजे पनि शब्दार्थमा हालिदिया हुन्छ, दाइ भाइको ठाउँमा चाहिँ यसमा चाहिँ के छ त दिदी बहिनी हुँदाखेरि पनि यो शब्द हालिदिया भएपछि त्यति चाहिँ कन्फ्युजन हुनु भएन हैन। ल ठिक छ। अब यी शब्द अर्थहरू एकदमै चाहिँ हामीले पढ्नु पर्यो। यसमा किताबमा अब छन् त अरू अरू पनि रिलेसनहरू टन्न छन् हैन, किताबमा भएको रिलेसनहरूलाई चाहिँ एकदमै पढ्नु पर्यो है यसलाई चाहिँ। ल त्यस्तै छुगा अहुइमा थप अहुइमा के छ त यहाँनिर फिजा। अब यो फिजा भनेको के हो त पिज्जा भनेको हो क्या है। हामीहरू जो पिज्जा खान्छौँ नि हैन, होटल सोटलमा गएर क्याफेहरूमा गएर पिज्जा, त्यो पिज्जा हो। अनि फिबिम फाप है, फिबिम फाप भनेको के हो त मिक्स राइस है। फाप भनेको भात हो, फिबिदा भनेको मिक्सो गर्नु हो। त्यहाँबाट फिबिदाबाट फिबिम बनाएको छ, फिबिम फाप मिक्स भात है। ल मिक्स राइस है, मिक्स राइस। ल मादाङ भनेको आँगन है। त्यस्तै के छ त छाङमुन भनेको झ्याल भइहाल्यो। अनि थाक्ता भनेको पुछ्नु है, पुछ्नु, थाक्ता भनेको पुछ्नु। ल त्यस्तै के छ त अब यहाँनिर जो हामीले क्रियाहरू पढेका थियौँ हैन, अलिकता यो के छ त आफुदाबाट फेन्सानुसिदा अलि उच्च आदरार्थी क्रियाहरू पढेका थियौँ, त्यही क्रियाहरूलाई यहाँ हामीले लगाउनु पर्ने छ है। ल के छ त हालमनिगा माल्सुम हासिम निदा रे, बजै कुरा गर्सिन्छ, कुरा गर्नुहुन्छ जे भने पनि भयो है। बजै चाहिँ कुरा गर्सिन्छ अथवा कुरा गर्नुहुन्छ भनेर भन्न सकियो। अब यहाँनिर के उहाँ चाहिँ सुतिरहनु भएको छ हैन। अनि हाराबजीगा छुमु भन्नु पर्यो। छुमु सिधा भनेको सुत्नु हो, आफूभन्दा ठुलो मान्छेलाई भन्दा छुमु सिमनिदा है। हाराबजीगा छुमु सिमनिदा, बुवा चाहिँ सुतेको होइसिन्छ हैन, सुतिसिन्छ भन्नु पर्यो। त्यस्तै हालमनिगा आछिमुल, अनि के हो त यो मक्ता हो। मक्ताको के छ त थुसिदा अथवा छाप्सुसिदा भन्ने हो नि त हैन। हालमनिगा आछिमुल थुसिमनिदा अथवा के त छाप्सु है, छाप्सु सिमनिदा है, यसरी। त्यस्तै अब यो इत्ता भन्ने हाराबजीगा फाङ्गे, इत्ताको के हुन्छ त खेसिदा है। के भन्नु पर्यो त खेसिमनिदा भनेर भन्नु पर्यो। यसरी चाहिँ आफूभन्दा ठुलो अब हाराबजी, हालमनी, आबजी, अमनी, साजाङनिम हैन, अनि आफूभन्दा पोस्टमा ठुलो ख्वाजाङनिम, फान्जाङनिम सबैमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ अलिकता चाहिँ होनोरोफिक फर्ममा, अलिकता आदरार्थी फर्ममा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने रहेछ त यो क्रियालाई पनि हामीले चाहिँ आदरार्थी क्रियामा चाहिँ परिवर्तन गरेर प्रयोग गर्नुपर्ने रहेछ है। ल त्यस्तै हामी अब यही ग्रामरको बारेमा पढ्छौँ है। अब केही केही वर्डहरू हामीलाई त पहिल्यै परिवर्तन नगर्नु, यिनीहरू चाहिँ के हुन् त यी क्रियाहरूलाई चाहिँ एकदमै याद गर्न जरुरी छ, यिनीहरूलाई चाहिँ प्रयोग गर्नु पर्दैन है। यसमा अलरेडी उसीवाला चाहिँ सिधा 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 हैन, यो सिधा यो उसी यहाँनिर अलरेडी जोडिएको छ है। यो डाइरेक्टै यसको यो हो हैन, यसलाई याद गर्ने हो भने यी बाहेक अन्य क्रियालाई चाहिँ हामी के गर्ने र परिवर्तन गर्छौँ है। यी बाहेक अन्य क्रियालाई चाहिँ हामी आदरार्थी क्रियामा परिवर्तन गर्ने हो पहिला है। ल मुनपब भनेको व्याकरण उसी है। अब क्रियालाई आदरार्थी बनाउने व्याकरण हो मैले भने, जसको अर्थ इसिनु अथवा नु हुन्छ भन्ने अर्थ दिन्छ भनेपछि हामी चाहिँ यसको व्याकरणको बारेमा थोरै यहाँनिर लेखेको कुराहरू पहिला हेरौँ है। पहिला चाहिँ यसले चाहिँ क्रियालाई चाहिँ आदरार्थी क्रिया बनाउँछ, त्यो क्रियालाई चाहिँ हामी त्यो क्रियालाई पछि चाहिँ हामी फर्मल इन्फर्मलमा चेन्ज गर्न सक्छौँ है। ल उसी है, इसिनु है, इसिनु अथवा नु हुन्छ भन्न पनि मिल्यो है, नु हुनु, नु हुन्छ भनेर हामी यसलाई चाहिँ पछि बनाउन सक्छौँ इसिनु। ल त्यस्तै उसी, उसिनन्, उसी चाहिँ थोङ्सा भनेको क्रिया, हेङ्योङसा ए फुछ भनेको विशेषणमा जोडिएर, मुन्जाङ ए भनेको वाक्यको, छुजेगा नो फिम ए भनेको छुजे भनेको मुख्य कर्ता, त्यो विषयको सब्जेक्ट है, यो वाक्यको सब्जेक्ट चाहिँ मुख्य कर्ता चाहिँ नोफिम ए भनेको उच्च भएको, अनि थेसाङ इमुल भनेको लक्ष्यलाई नाथानेन्दा भनेको सङ्केत गर्दछ, जनाउँछ भनेको है। ल उसी चाहिँ क्रिया र विशेषणमा जोडिएर वाक्यको मुख्य कर्ता चाहिँ के त उच्च भएको लक्ष्यलाई चाहिँ जनाउँदो रहेछ है। के जनाउँदो, उच्च भएको लक्ष्यलाई जनाउँदछ। जस्तै फाछिम इसुल्ते हामी उसी प्रयोग गर्ने रहेछौँ। अब यहाँनिर के छ त इक्ता छ है। पहिला त यो इक्ता हेरौँ। इक्ताको चाहिँ अब यो दा हट्यो भने, हाम्रो दा चाहिँ हटायो भने हाम्रो भिएसटी बच्यो इक है।
अब यसमा के छ त? फाछिम छ हैन, उसी लगाउने भए उसी है। अब यो दालाई फेरि यहाँ लिएर हामी जोडिदिने भयो है। इल्गु सिधा भनेको यो इक्ताको चाहिँ के भयो त? इक्ताको चाहिँ उच्च क्रिया बन्यो अब है। यो इक्ताको आदरार्थी क्रिया बन्यो। अब यो आदरार्थी क्रिया बनिसक्यो भनेपछि बल्ल यहाँबाट हामी चाहिँ यो दालाई हटाएर यसमा चाहिँ फर्मल बनाउने कि इन्फर्मल बनाउने भन्ने कुरा आउँछ अब चाहिँ है। अब यहाँ चाहिँ अब के आयो त? अब यसको उच्च आदरार्थी क्रिया इक्ताको आदरार्थी क्रिया के भयो त? इल्गुसी भयो है। अब यसको धातु बच्यो इल्गुसी है, इल्गुसी। अब यो चाहिँ फर्मलमा बनाउँदाखेरि बनिदा सुम्निदा बनाउ ल जोड्दाखेरि चाहिँ अब यहाँनिर फाछिम छैन, इल्गुसिमनिदा भन्ने भयो है, ठिक छ। तर चाहिँ अब यो चाहिँ के भयो त? यो फर्मल है, औपचारिक। अनौपचारिकमा बनाउँदाखेरि के हुने भयो त? यही इल्गु सी है। अब इल्गु सी भइसकेपछि हामी चाहिँ के हो त? मासिदालाई मासेयो बनाउँथ्यो नि है। अब त्यस्तै यसलाई के भयो त? अब यो पनि के हो त? भिएसटीको अन्तमा सी आएछ है। अब त्यो रुल यहाँ प्रयोग हुँदैन। यसलाई चाहिँ हामी इल्गु यसरी है, इल्गु सेयो यसरी बनाउन पाइँदैन। के रहेछ त? इल्गु सेयो बनाउन पाइँदैन है। यसलाई चाहिँ के बनाउनु पर्यो त? इल्गु सेयो यसरी बनाउनु पर्यो है। यो चाहिँ ठिक हुन्छ। यो चाहिँ के हो त? प्रेजेन्ट टेन्समा है, प्रेजेन्ट टेन्सको अनि के हो त? इन्फर्मलमा है, ठिक छ। ल, अब यसरी चाहिँ हामीले चाहिँ सीलाई स बनाएर चाहिँ हामी यसमा यो ग्रामरमा चाहिँ टुङ्गाउन सक्दैनौँ। जस्तै हामीले बुझ्नुपर्ने कुरा के छ त? हामीले उसेयो अथवा हैन सेयो भनेर पढाए पनि छौँ एउटा ग्रामर भिएसटी प्लस भनेर हैन। भिएसटी प्लस सेयो उसेयो भनेर के हो त? नुहोस् भन्ने हामीले पढाएको थियौँ हैन। आदेश र अनुरोधात्मक वाक्य बनाउँदाखेरि हामी सेयो उसेयो प्रयोग गर्थ्यौँ भने त्यसको अर्थ चाहिँ नुहोस् भन्थ्यो। अब त्यसमा चाहिँ इक्ता आयल गयो भने इल्गु सेयो भनेको के हुन्थ्यो त? पढ्नुहोस् भन्ने हुन्थ्यो हैन। ल, पढ्नुहोस् भन्ने हुन्थ्यो। यो इल्गु सेयो र यो इल्गु सेयो सेम छ नि त है। के भयो त? यो पनि पढ्नुहोस् हो, यो चाहिँ इल्गु सेयो भन्ने पढ्नुहोस्, यो इल्गु सेयो भनेको चाहिँ पढ्नुहुन्छ अथवा पढ्सिन्छ है, पढ्नुहुन्छ अथवा पढिसिन्छ भनेर हामी यसलाई चाहिँ उच्चारण गर्ने भयो। तर अब यहाँनिर के भयो त? यो पढ्नुहोस् हो कि पढिसिन्छ अथवा पढ्नुहुन्छ भन्ने कुरा छुट्याउनको लागि के रहेछ त? छुजे मुख्य कर्ता, अनि छुजे चाहिँ नोफिम ए थेसाङ उमुल, थेसाङ इमुल भनेको मुख्य कर्ता चाहिँ उच्च भएको लक्ष्यलाई जनाउँदाखेरि। अब हामीले यहाँनिर पहिला चाहिँ यसको चाहिँ यो चाहिँ अर्थ चाहिँ पढ्नुहुन्छ हो कि पढ्नुहोस् हो भन्नको लागि यहाँ अगाडि कर्तालाई हेर्नु पर्यो है। कर्ता चाहिँ हाम्रो के छ त? उच्च कर्ता छ भनेपछि अनि बाजेले टेलिभिजन हेर्नुहोस् भन्न मिल्छ त? यहाँनिर मिल्दैन नि त हैन। अब यहाँनिर के छ त? फोसेयो नै लागेको छ, फोसेयो भनेको हेर्नुहोस् हो। त्यो भएर यहाँ कर्ता उच्च छ भने चाहिँ यो चाहिँ पछाडि जुन लागेको छ त्यो चाहिँ उसीबाट आएको हो भनेर हामीले बुझ्नु पर्यो। यो व्याकरणबाट आएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यसलाई छुट्याउनुको लागि के रहेछ त? अगाडिको कर्ता चाहिँ मुख्य कर्ता चाहिँ उच्च भएको बेला, आफूभन्दा सिनियर भएको बेला है, यसरी चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। ल, त्यस्तै अब यहाँनिर हेरौँ के छ त? फाछिम अप्सुल्ते है, फाछिम अप्सुल्ते, फाछिम नभएको बेला चाहिँ के त? अब उसी थियो, फाछिम भएको बेला उसी लगाउँथ्यो भने फाछिम नभएको बेला सी। त्यस्तै फाछिम ल इसुल्ते है, अगाने फाछिम ल इसुल्ते भनेको धातुको अन्तमा ल फाछिम भएको बेला पनि सी लगाउने हो। नबस आउँदाखेरि फेरि ल हटेर जान्छ भनेपछि के छ? फोदा है। अब यहाँनिर फोदाबाट के भयो त? फाछिम छैन अनि फोसिदा भयो है। के भयो त? अब यो फोसिदा भयो, फोसिदाबाट हटेर के हुने भयो त? फोसेयो भन्यो है। अब यस्तो सेयो चाहिँ हामीले बनाउन मिल्दैन, मैले अगाडि पनि भने। यसलाई चाहिँ कस्तो बनाउनु पर्यो त? फोसेयो बनाउनु पर्यो है।
यसरी बनाउनु पर्यो, यहाँ छ नि हैन। त्यस्तै फोसिम निदा भयो। त्यस्तै के त साल्दा है, साल्दा भनेको के हो त बसोबास गर्नु हैन। आबजिगा हाङ्गुक एस सासेयो भन्नु पर्यो। अब यहाँनिर के त साल्दाको दा हट्यो अनि ल फाछिम आयो, ल फाछिम आएपछि ललाई पनि हटाउने अनि सी जोड्ने सासिदा भयो है। सासिदाको दा हटेपछि हामी चाहिँ अब यो चाहिँ म इन्फर्मलमा भन्दैछु है, इन्फर्मलमा सा सासेयो बनाउनु पर्यो हैन। बस्नुहुन्छ अथवा बसिन्छ, कोरियामा बसिन्छ, नेपालमा बसिन्छ हैन, जहाँ पनि यसरी चाहिँ बनाउनु पर्यो। अब यसमा चाहिँ हामीले चाहिँ नुहोस् र यसमा चाहिँ अलिकता कन्फ्युजन बनाउने कुरा मात्रै हो। अनि हामी इन्फर्मल औपचारिकमा जाँदाखेरि चाहिँ त्यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन है। सासिम निदा हुने भयो यसमा चाहिँ हैन, सासिम निदा हुने भयो, बसोबास गर्नुहुन्छ भनेर। यहाँनिर के छ त यो सी आइरहेछ, हामीले यसलाई चाहिँ डाइरेक्टली रूपमा छुट्याउन सक्ने भयो हैन। यहाँनिर फोसेयो छ, यो चाहिँ के हुने भयो त फोसिम निदा हुने भयो हैन। यो के हो त प्रेजेन्ट टेन्सको लागि हो। जस्तै पास्ट टेन्समा जानु परेको खण्डमा है, पास्ट टेन्समा जानु परेको खण्डमा जस्तै आस अस प्रयोग गर्नुको खण्डमा चाहिँ अब यसमा चाहिँ इन्फर्मलमा हेर्दाखेरि जस्तै के त फोदा है, फोदालाई चाहिँ के हुने भयो त पहिला त फोसेस सयो है, यसरी हेर्नुभयो। यो पास्ट टेन्समा जाँदाखेरि सेस नै लाग्ने हो, तर प्रेजेन्ट टेन्समा हुँदाखेरि मात्र सेयो भन्ने हो है। त्यसै अब यो चाहिँ अब हाम्रो इन्फर्मल अनौपचारिकमा भयो भने औपचारिकमा बनाउँदाखेरि पनि फोसेस सुम्निदा है, ठिक छ। ल यो चाहिँ हामीले चाहिँ यहाँ हामीले फोदा हेर्नुलाई बनायो भने यसरी चाहिँ पास्ट टेन्समा जाँदाखेरि चाहिँ हामीलाई छुट्याउन सजिलो भइहाल्छ, त्यति बेला चाहिँ सेस नै आइहाल्छ हैन। प्रेजेन्ट टेन्समा चाहिँ अनौपचारिक है, अनौपचारिकमा जाँदाखेरि मात्र सेयो भनेर आउँछ, त्यति बेला चाहिँ हामीले चाहिँ कर्तालाई चाहिँ हेर्नुपर्ने जरुरी छ है। ल त्यस्तै उदाहरण अब यहाँ चाहिँ हामीले हेऱ्यौँ, अब यहाँनिर पनि हेरौँ है, के भन्छ त यहाँनिर टिपमा चाहिँ ल ससुर अगा, ससुर ए भनेको क्रियापदको अथवा वाक्यको अन्तमा जुन टुङ्गिया छ है, अब क्रियापदको अन्त वाक्यको अन्तमा ससुर ए क्रियापदमा छुजेरुल भनेको के हो त क्रियापदको छुजे भनेको त्यो क्रियापदको मुख्य कर्ता है। नोफिम इनन भनेको उच्च हुने है, उसिनन उच्च गर्ने अथवा उसिनन उसी चाहिँ उसीगा इसुमेन त्यो चाहिँ के त छुजे नोफिम क्रियालाई चाहिँ उच्चकर्तालाई नोफिम उच्च बनाउने, उसीगा इसुमेन उसी छ भने, इसुमेन भनेको के हो त उसी छ भने, छोसा भनेको विभक्ति है, विभक्ति इगा थेसिने भनेको इगाको सट्टामा है, इ अथवा गाको सट्टामा केस केस। अनि त्यस्तै उन्नुन थेसिने केसनन सायङ हाल्दा भन्छ, उन्नुन थेसिने भनेको सट्टामा केसनुन, अब यति बेला चाहिँ केसनुन उल सायङ हान्दा प्रयोग गरिन्छ भन्छ। अब यो के छ त इगा भनेको केस भनेको पनि इगा हो, तर पनि उच्च आदरार्थी व्यक्तिलाई हामी इगा प्रयोग नगरेर केस प्रयोग गर्ने रहेछौँ एक। दोस्रोमा चाहिँ उच्च आदरार्थी व्यक्तिहरूलाई चाहिँ उन्नुन प्रयोग नगरेर केस नुन प्रयोग गर्ने रहेछौँ है। त्यस्तै यहाँनिर के छ त अब आबजिगा है, आबजिगाको ठाउँमा के छ त आबजी नुनको है, यो चाहिँ के हो त नुनको ठाउँमा चाहिँ केस नुन प्रयोग गरिएको छ। यहाँनिर चाहिँ अब यहाँनिर फाचिम साचिम हेर्नुपर्ने जरुरी छैन, उन्नुनको लागि चाहिँ हामीले फाचिम हेर्नुपर्ने जरुरी थियो। यो यसैको साटोमा चाहिँ यो प्रयोग गरिएको होइन। ल आबजी केस नुन बुवा चाहिँ है के हो त होइसावन इसिम निदा है, बुवा चाहिँ के रहेछ हुनुहुन्छ त कम्पनी कर्मचारी हुनुहुन्छ अथवा होइसिन्छ, बुवा चाहिँ कम्पनी कर्मचारी होइसिन्छ भन्छ। अब यो चाहिँ इदाबाट इसिम निदा भएको है। ल अब यहाँ इसेयो पनि भन्न सकिन्छ है, आबजी केसनन होइसावन इसेयो है, यसरी पनि भन्न सकिने भयो। यहाँ पनि त्यही कुरा लगाएको छ। यहाँको उदाहरण हेरौँ ल। हालमनी केस भनेको थेलेभिजनुल फोसेयो। अब यहाँ के छ त? सेयो उसेयो आयो फेरि हैन। यो केबाट त? फोसिदाबाट बनेको हो। केबाट बनेको हो त? फोसिदाबाट बनेको हो भन्ने कुरा बुझौँ है। किनभने यहाँ हालमनी छ अनि केस छ हैन, उच्च कर्ता छ। हालमनी बजै, बजै केस भनेको इगाले, बजैले, थेलेभिजनुल भनेको टिभी, फोसेयो भनेको हेरिसिन्छ अथवा हेर्नुहुन्छ, बजै टिभी हेर्नुहुन्छ। अमनी केस हैन, उम्सेगुल मान्दु सिमनिदा है। के भन्छ त? अमनी केस आमाले खाना बनाउनुहुन्छ अथवा बनाइसिन्छ भनेको हैन, आमाले खाना बनाइसिन्छ। अब यो के हो त? मान्दुल्दाबाट आएको हैन, मान्दुल्दाबाट आएको ल फाछिम इसुल्ते के भएछ त? सी हुन्छ हाम्रो, ल हटेर जान्छ, यो ल हटेर गयो, यो दा पनि हट्यो, अनि के बच्यो त यहाँ? मान्दु सिधा बनेको थियो हैन। मान्दु सिधाबाट के बन्यो त? मान्दु सिमनिदा बन्यो। अब यसलाई चाहिँ हामीले चाहिँ उसमा बनाउनु पर्यो, अनौपचारिकमा बनाउनु पर्यो, मान्दु सेयो बनाउनु पर्यो है यसरी, ठिक छ। ल अमनी केस उम्सेगुल मान्दु सेयो भने पनि भयो है। ल आमाले खाना बनाइसिन्छ अथवा बनाउनुहुन्छ। ल हाराबजी केस भनेको बाजेले सिन्मुनुल भनेको पत्रिकालाई इल्गु सिमनिदा पढ्नुहुन्छ अथवा पढ्सिन्छ है। बाजे पत्रिका पढ्नुहुन्छ, ठिक छ। हाराबजी केस सिन्मुनुल इल्गु सिमनिदा पत्रिका पढ्नुहुन्छ भनेर भन्छ। ल नर्मल्ली रूपमा अब हामीले बुझ्नुपर्ने कुरा के आयो भने चाहिँ हामीले चाहिँ औपचारिक, अनौपचारिक र ठाडो भाषा हामीले पढेका थियौँ भनेपछि त्योभन्दा पनि एउटा अर्को भाषा लिपि रहेछ, त्यसलाई चाहिँ हामी क्रियालाई चाहिँ अलिकता उच्च क्रिया, आदरार्थी क्रियामा परिवर्तन गरेर पनि हामी चाहिँ आफूभन्दा ठुलो मान्छेहरूसँग कुराकानी गर्ने रहेछौँ। अब ज्यादातर यो शब्दहरू चाहिँ हामी साजाङनिम भयो, बाजे भयो, बजै भयो हैन। अब बुवा मम्मीसँग त प्राय चाहिँ अब एकदमै घनिष्ठता भएको कारणले थानमालहरू प्रयोग गरेको पनि भेटिन्छ हैन। भनेपछि बाजे, बजै, साजाङनिम हैन, अब यस्तो आफूभन्दा उच्च पदका अलिकता आदर दिनुपर्ने व्यक्तिहरूलाई चाहिँ यसरी चाहिँ हामी क्रियालाई पनि उच्च क्रियामा, आदरार्थी क्रियामा परिवर्तन गरेर अनि नुन उन इगाको ठाउँमा चाहिँ केस अथवा केसनन प्रयोग गरेर पनि हामी कुराकानी गर्न सक्छौँ है। ल त्यस्तै के छ त? सेयो उसेयोलाई चाहिँ हामी चाहिँ आज्ञार्थक अनुरोधात्मक वाक्य हो भनेपछि यो सेयो उसेयो चाहिँ सिधाबाट आएको हो, यो सिधाबाट सेयो भएको, अनि यसलाई यसको चाहिँ छुट्याउँदाखेरि अगाडि चाहिँ हामीले कर्तालाई हेर्नु पर्यो है। वाक्य पढिसक्यो भने लास्टमा मिलिरहेको छैन भने एकचोटि कुन हो भनेर हामीले फर्केर त्यहाँ हेर्न पनि जरुरी छ है। ल यति भन्दै अगाडि हामी चाहिँ के गरौँ त अब प्र्याक्टिस हेरौँ है। के छ त? फोगीवा खाच्छी मुन्जाङुल वानसङ्गासे, उदाहरण जस्तै वाक्यलाई चाहिँ पूर्ण गर्नुहोस् भन्छ। वाङमिन सिनुन, वाङमिनजी चाहिँ खिसुक्सा ए इसयो, कहाँ हुनुहुन्छ त? होस्टेलमा हुनुहुन्छ अरे है। वाङमिनजी चाहिँ खिसुक्सा ए इसयो कोठामा हुनुहुन्छ। त्यस्तै फान्जाङनिम भनेको यो चाहिँ सुपरभाइजर, फान्जाङनिम चाहिँ फान्जाङनिम केस नुन, फान्जाङनिम अब यो नुनको ठाउँमा केस लागेको छ, केस नुन लागेको छ, त्यति फरक हो हैन। फान्जाङनिम केस नुन, फान्जाङनिम सुपरभाइजर चाहिँ सामुसिरे खेसेयो है, के हो त? अफिसमा हुनुहुन्छ अथवा अफिसमा होइसिन्छ हैन। अब यो केबाट आएको थियो त? खेसिदाबाट आएको थियो है। खेसिदा भनेको हामीले यो क्रिया चाहिँ इत्ताको खेसिदा डाइरेक्टै याद गर्नुपर्ने थियो, यसलाई परिवर्तन गर्नुपर्ने थिएन हैन। त्यस्तै खेसिदाबाट खेसेयो भएको है। ल अब खासमा यसरी हामीले जस्तै मासिदाबाट मासेयो भएको थियो भने खेसिदाबाट खेसेयो यस्तो हुँदैन है, यो चाहिँ गलत हुन्छ है। यस्तो खेसेयो यसरी चाहिँ परिवर्तन हुन्छ भनेपछि त्यस्तै अब उसमा चाहिँ खेसिमनिदा हुन्छ, उसमा चाहिँ हामीलाई छुट्याउन त्यति गाह्रो छैन हैन। ल यसरी चाहिँ हामी यहाँ चाहिँ परिवर्तन गरेर हेर्छौँ। ल एक नम्बरमा छ हेङ उन, दाइ चाहिँ फिजारुल मगयो, दाइ चाहिँ पिज्जा खानुहुन्छ। अनि अमनी केसनन आमा चाहिँ फिबिम फाबुल भनेको फिबिम फाबलाई चाहिँ अब के त मक्ताको चाहिँ उच्च आदरार्थी के थियो त अगाडि हामीले हेरेको उसमा थुसिदा छाप्सुसिदा भन्ने थियो हैन। अनि के भन्ने भयो त थुसेयो खानुहुन्छ अथवा थुसिम निदा भन्नु पर्यो हैन। त्यस्तै नुना नुन नुना दिदी चाहिँ पाङुल छङ्सो फाङुल छङ्सो हो, दिदी चाहिँ कोठा साफसफाइ गर्नुहुन्छ भन्छ है। नुनानन फाङुल छङ्सोयो, दिदी चाहिँ कोठा साफसफाइ गर्नुहुन्छ। अनि हाराबजी केसनन भनेको बाजे चाहिँ के त मादाङुल, मादाङुल भनेको आँगनलाई हैन, आँगनलाई के छङ्सो हादा है। छङ्सो हादालाई पहिला त हामीले के गर्नु पर्यो त त्यो क्रियालाई उच्च क्रिया बनाउनु पर्यो। छङ्सो हादालाई उच्च क्रिया बनाउनु पर्दाखेरि के गर्नु पर्यो त छङ्सो हा फाछिम छैन सिधा है, छङ्सो हासिदा भयो। अब छङ्सो हासिदालाई चाहिँ हामीले के बनाउनु पर्यो त छङ्सो हा सेयो, यस्तो सेयो बनाउने है, अथवा छङ्सो हासिम निदा हैन, यसरी है। ल त्यस्तै थोङसेङ्गी भनेको अथवा भाइ अथवा बहिनी, अब ल भाइ मानौ, थोङसेङ्गी सुफमाखेत ए खायो, भाइ चाहिँ कहाँ जान्छ त सुफमाखेतमा जान्छ है। सुफमाखेत ए खायो, सुफमाखेत खायो। आबजी केसदो भनेको आबजी भनेको बुवा, केस भनेको इगा हो हैन, बुवा पनि सुफमाखेसे हैन, सुफमाखेते के त खादाबाट पहिला खादालाई के बनाउनु पर्यो त खा फाछिम छैन सिधा है। ल खासिदा भयो, खासिदालाई के बनाउनु पर्ने भयो त खासेयो हैन। त्यस्तै खासिम निदा हैन, यसरी। ल त्यस्तै के छ त ओप्पागा भनेको अब यो चाहिँ ओप्पा भन्ने पनि दाइ हो तर केटीले भन्ने हो हैन, केटाले चाहिँ हिङ भन्ने हो। ओप्पागा टेलिभिजनुल फायो हैन, दाइ टिभी हेर्नुहुन्छ हैन। हालमनी केसदो भनेको के हो त बजै पनि, बजैले पनि है। टेलिभिजनुल अनि फोदा, अब फोदालाई चाहिँ फोसिदा बनाउनु पर्यो हैन। फोदालाई चाहिँ पहिला उच्च क्रिया हुनु पर्यो, यो उच्च क्रिया बन्यो भन्ने हामीले बुझ्नु पर्यो पहिला त हैन। फोसिदाबाट फोसेयो भनेको हैन, यहाँनिर फोसेयो अथवा फोसिम निदा है। ल यति बुझ्यौ नि है। ल पास्ट टेन्समा जाँदाखेरि पनि फेरि त्यो पास्ट टेन्समा हामीलाई छुट्याउन गाह्रो हुँदैन है। हालमनी के सदो टेलिभिजनुल के भन्ने भयो त फोसेस सयो है, हेरिसिएको थियो, हेर्नु भएको थियो हैन, बजैले पनि टिभी हेर्नु भएको थियो भन्दाखेरि यहाँनिर सेस नै लागेको हुन्छ है। त्यति बेला चाहिँ हामीलाई फरक पर्दैन है। ल ल अब यहाँनिर के छ त यीमा चाहिँ फोगिवा खाच्छी थेवारुल वानसँगासेयो, उदाहरण जस्तै वाक्यलाई पूर्ण गर्नुहोस् भन्छ है। त्यस्तै के छ त फोगीमा उदाहरणमा छङ्सो हादा छ हैन, साफसफाइ गर्दैछ। छङ्सोकी भनेको के हो त भ्याकुम क्लिनर। अमनी केस मुअसुल हासिमनिका, आमाले के गर्दै हुनुहुन्छ, आमा के गर्दै हुनुहुन्छ भनेपछि अमनी केस छङ्सोरुल हासिमनिदा, आमाले चाहिँ साफसफाइ गर्दै हुनुहुन्छ, आमा चाहिँ साफसफाइ गर्नुहुन्छ हैन। अमनी केस छङ्सोरुल हासिमनिदा, आमाले साफसफाइ गर्नुहुन्छ। त्यस्तै के छ त यहाँ चाहिँ हाराबजी केस मुअसुल हासिमनिका भन्दैछ हैन। बाजेले मुअसुल भनेको के, हासिमनिका भनेको गर्दै हुनुहुन्छ भन्ने अर्थ दियो। अब यहाँ के छ त खोङ्गु हादा है, खोङ्गु हादा हो हैन, खोङ्गु हादा। अब खोङ्गु हादाको हामीले दा हटाइदियौँ है, ल मानौँ दा हटाएर सिधा जोड्यौँ हैन, फाछिम छैन, फाछिम भएपछि उसी जोड्थे हैन, खोङ्गु हासिदा। अब के भन्नु पर्यो त यहाँनिर ल हाराबजी केस, इगाको ठाउँमा हामीले केस लगायौँ, यहाँ केस अनि खोङ्बु खोङ्बु हासेयो है। अनि त्यस्तै खोङ्बु हासिम निदा है। यहाँ निक्का उनिक्का छ भने हामी पनि निदामा चाहिँ जानु पर्यो है। ठिक छ। ल अब मैले चाहिँ यो त्यति चाहिँ इन्फर्मल, यो फर्मल है। त्यस्तै हालमनी केस भनेको बजैले मुहसुल हासिमनिका बजै के गर्नुहुन्छ भन्दैछ, के गर्दै हुन्छ? खफिरुल मासिदा अथवा छारुल मासिदा भन्ने होइन। अब मासिदालाई पनि हामीले के भन्नु पर्यो त? मासिदालाई पनि थुसिदामै जानु पर्यो है। केमा जानु पर्यो त? थुसिदामै जानु पर्यो है। ल हालमुनि केस अनि खफिरुल थुसिम निदा के त? बजै कफी पिउँदै हुनुहुन्छ, पिउनुहुन्छ अनि पिसिँदैछ भनेर पनि भन्न सक्यौँ है। त्यस्तै यहाँ के छ त? थाक्ता भनेको पुछ्नु हैन। आबजी केस मुहसुल हासिमनिका अनि बुवा के गर्दै हुनुहुन्छ भनेपछि छाङमुनुल है, झ्याललाई एकछिन है, आबजी केस छाङमुनुल थाकुसिम निदा, थाक्तालाई पहिला उसी लगाएर थाकुसिम निदा हैन, अनि थाकुसेयो भन्ने पनि हुन्थ्यो हैन। ल अमनी केस मुहसुल हासिमनिका आमाले के गर्दै हुनुहुन्छ भनेपछि के गर्दैछ त? योरी हादा गर्नुहुँदैछ हैन, योरी हाँसिदा हैन। अमनी केस योरीरुल हासिम निदा है, अमनी केस योरीरुल हासिम निदा। यसरी चाहिँ के हो त? यो घरमा आफैले प्र्याक्टिस गर्ने कुरा हो है। जति तपाईँ यसमा प्र्याक्टिस गर्नुहुन्छ, जति चाहिँ लेखेर प्र्याक्टिस गर्नुहुन्छ, त्यति चाहिँ तपाईँ यसलाई बुझ्दै जानुहुन्छ है। कोरियन भाषा के छ त? हामीले चाहिँ अलि डिपली अध्ययन गर्नुपर्ने भएको कारणले गर्दा लेखेर पढेको चाहिँ एकदमै उपयुक्त मानिन्छ है। जति लेखेर पढ्नुहुन्छ, जति लेखेर प्र्याक्टिस गर्नुहुन्छ, त्यति नै हामी कुराहरू बुझ्दै जान्छौँ है। ल त्यस्तै के छ त? थेवा इल वार्तालाप एक है। के छ त? मादु र फुअङ बीचको कुराकानी छ है। मादु र कसको बीचको कुराकानी रहेछ त? फुअङ बीचको कुराकानी रहेछ। मादुले भन्छ फुअङसी, फुअङजी अमनी केस हाङ्गुके खेसेयो भन्दैछ है। आमा कोरियामा होइसिन्छ अथवा कोरियामा हुनुहुन्छ, आमा कोरियामा हुनुहुन्छ भनेर सोध्दैछ। फुअङले भन्छ ने खाच्छी सारायो, हजुर सँगै बसोबास गर्छु, सँगै बस्छु भनेर भन्छ है। आमा र चाहिँ फुअङ सँगै बस्ने रहेछन् हैन। हजुर हजुर सँगै बसोबास गर्छु भन्छ। मादुले भन्छ फेरि अमनी केसनन आमा चाहिँ हाङ्गुक एस मुसुन इरुल हासेयो रे है। अमनी चाहिँ आमा चाहिँ कोरियामा, हाङ्गुक एस कोरियामा, मुसुन भनेको कुन, इरुल हासेयो भनेको कुन काम गर्नुहुन्छ, कुन काम गरिसिन्छ भनेको हैन। हादाबाट हाँसिदाबाट हाँसेयो भयो हैन। ल त्यस्तै के भन्छ फुअङले भन्छ भेटनाम अथवा फेथुनाम भनेको भेटनाम, सिक्दाङ एस भनेको रेस्टुरेन्टमा इराहासेयो, भेटनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ। अमनी केस भनेको आमाले है, आमाले योरिरुल छार हासेयो भन्छ। आमाले चाहिँ खाना राम्रो बनाउनुहुन्छ, राम्रो बनाइसिन्छ भन्दैछ है। ल
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
अमनी केस आमाले 요리를 잘하세요, खाना चाहिँ राम्रो बनाइसिन्छ भनेर भन्छ है। त्यस्तै के छ त यहाँनिर? ल थेदाप हे भयो, उत्तर गरी हेर्नुहोस्। फुवाङसी अमनिनन अदिए खेसेयो, फुवाङजीको आमा चाहिँ अदिए खेसेयो कहाँ हुनुहुन्छ है, कहाँ हुनुहुन्छ त? फुवाङसी अमनिनन हाङ्गुके खेसेयो हैन, कोरियामा हुनुहुन्छ हैन, हाङ्गुके खाची सारायो भनेको थियो नि त हैन। ल फुवाङसीए अमनिनन फुवाङजीको आमा चाहिँ अदिएस इरासेयो, फुवाङजीको आमा चाहिँ कहाँ काम गर्नुहुन्छ त? फेथुनाम सिक्ताङ एस इरासेयो, भियतनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ भनेर भन्न सक्छौँ है। ल त्यस्तै के छ त? छेसिथोइन है, उल्लेखित फेवेनुल अभिव्यक्तिलाई वार्योङहाए प्रयोग गरेर थेवाहे फोसेयो वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। के छ त? इन्डोनेसिया भनेको इन्डोनेसिया, अनि आबजी भनेको बुवा भइहाल्यो, होइसावन भनेको कम्पनी कर्मचारी भइहाल्यो है। त्यस्तै थेगुक भनेको थाइल्यान्ड भइहाल्यो, अनि अमनी भनेको आमा, खानोसा भनेको नर्स है। ल फुमोनिम केसनन भनेको अब बुवा आमा चाहिँ अथवा प्यारेन्ट्स चाहिँ अदिए खेसेयो कहाँ हुनुहुन्छ है, अदिए खेसेयो भनेको कहाँ हुनुहुन्छ, कहाँ होइसिन्छ। इन्डोनेसिया ए खेसेयो इन्डोनेसियामा हुनुहुन्छ भन्छ। आबजी केसनन आबजी बुवा चाहिँ मुसुन इरुल हासेयो के काम गर्सिन्छ, बुवा चाहिँ के काम गर्नुहुन्छ भनेर भन्छ। होइसावन इसेयो है, इदाबाट के भयो त अब इसेयो, होइसावन इसेयो कम्पनी कर्मचारी होइसिन्छ अथवा कम्पनी कर्मचारी हुनुहुन्छ भनेर भन्छ। त्यस्तै अब हामीले पनि यसलाई बनाउँदाखेरि के बनाउनु पर्यो त? थेगुक बनाउनु पर्यो। इन्डोनेसियाको ठाउँमा चाहिँ हामीले चाहिँ के राख्नु पर्यो त? थेगुक है। त्यस्तै आबजीको ठाउँमा अमनी, त्यस्तै होइसावनको ठाउँमा के राख्यौँ त हामीले? खानोसा है। ल फुमनिम केस, फुमनिम केसनुन अदिए खेसेयो अभिभावक चाहिँ कहाँ हुनुहुन्छ, कहाँ होइसिन्छ भन्छ। थेगुके खेसेयो थाइल्यान्डमा हुनुहुन्छ। अमनी केसनुन आमा चाहिँ मुसुन इरुल हासेयो के काम गर्सिन्छ, अनि खानोसा इसेयो नर्स हुनुहुन्छ, नर्स होइसिन्छ भनेर भन्न सकियो है। ल यसरी चाहिँ हामी आफै प्र्याक्टिस गरेर हेर्छौँ। त्यस्तै के छ त? फारुम, फारुम भनेको उच्चारण है। ल उच्चारणमा के छ त? बिउप ब, अनि साङबिउप डबल ब को प हैन, अनि त्यस्तै फ्युप भनेको फ है। तिनटा अक्षरको बारेमा हामीले चाहिँ उच्चारण कस्तो खालको हुने रहेछ भनेर हामी यहाँ चाहिँ बुझ्छौँ। अनि के छ त? ब प फ चाहिँ इप्सुर एस भनेको होठमा है, इप्सुल भनेको होठमा, खोङ्गिगा भनेको हावाले, हावाले फायल थोय भनेको फुटेर है, विस्फोट भएर फारुम अब होठमा ठोकिएर, अब होठमा चाहिँ अब के हो त? ब प फ, अब यो के हो त? होठबाट चाहिँ, होठबाट हावा चाहिँ फुटेर, कहाँबाट चाहिँ? होठबाट हावा फुटेर फारुम थोइनन् भनेको उच्चारण हुने छाउम इदा भनेको के हो त? व्यञ्जन हो भनेर भन्छ है। होठबाट हावा फुटेर, होठबाट हावा आएर उच्चारण हुने फारुम थोइनन् उच्चारण हुने छाउमिदा व्यञ्जन हो भन्छ। प चाहिँ डबल ब को प चाहिँ साङबिउप चाहिँ ब प चाहिँ खोङ्गी ए भनेको हावाको, सेगे सेगिगा भनेको सेगी भनेको बल है। अब के हो त? हिमी सेदा भनेको बलियो हुनु भन्ने हुन्छ, सेदा भनेको पनि के हो त? बलियो। हावाको सेगिगा भनेको हावाको बल, खाजाङ भनेको एकदमै है, एकदमै, याखान, याखान भनेको के हो त? याकादा भनेको कमजोर हुनु हो, याकादा भनेको के हो त? कमजोर हुनु हो, विशेषण हो। याखान भएको कमजोर है। हावाको बल चाहिँ के हो त? हावाको दबाब अथवा हावाको बल चाहिँ खाजाङ याखान भनेको सबैभन्दा एकदमै कमजोर, भएको के हो त? छाउमिगो भनेको व्यञ्जन हो भन्छ। प भनेपछि मुखबाट हावा चाहिँ यो होठबाट हावा चाहिँ एकदमै कम आउने भयो भनेर बुझौँ। अनि त्यस्तै फ चाहिँ है, त्यो यो प चाहिँ हावाको होठबाट हावा चाहिँ एकदमै कम आउने हैन। त्यस्तै प चाहिँ खोङ्गे सेगिगा भनेको हावाको बल अथवा हावाको दबाब, खाजाङ सेन भनेको सबैभन्दा धेरै है, सेदाबाट यही सेदाबाट सेन भएको सबैभन्दा धेरै छाउमिदा भनेको के हो त? ल फ चाहिँ हावाको वेग चाहिँ हावाको दबाब चाहिँ सबैभन्दा धेरै भएको छाउम भनेको व्यञ्जन हो भन्छ। यो फ चाहिँ यो प चाहिँ सबैभन्दा कम भएको, सबैभन्दा लो भएको, यो चाहिँ सबैभन्दा उच्च भएको है, अनि उच्च भएको। अनि ब चाहिँ फेङउम उरो भनेको समथल रूपमा, सामान्य रूपमा, खोङ्गी सेगिगा भनेको हावाको बल अथवा हावाको दबाब, थु छाउमे भनेको दुईटा व्यञ्जनको है, यो प सबैभन्दा कम हुने, यो फ चाहिँ सबैभन्दा धेरै हुने, अनि थु छाउमे छुङ्गान भनेको दुईटाको बिचमा, यो सबैभन्दा कम हुने पनि भएन, सबैभन्दा ज्यादा पनि हुने भएन, यो चाहिँ बिचमा हुने भयो है। कस्तो हुने हो त? बिचमा। यो चाहिँ प, यो फ, यो फ, फ धेरै आयो भने यो फ अलिकता आउने भयो है। यसको एकदम कम आउने भयो हावा, यसको धेरै आउने भयो, यसको चाहिँ यो दुईटाको बिचको लेभलको आउने भयो भन्दै छुङ्गान छङ्दो इदा भनेको जति हुन्छ भनेको बिचको जति हुन्छ भनेर भन्छ है। ल यसलाई हामी पा भन्यो भने चाहिँ यसलाई हामी पा भन्यो है, यसलाई फा अलि ज्यादा आयो, यसलाई चाहिँ फा धेरै आयो फा है। अनि यो पो पो, अनि यो फो फो अथवा यो चाहिँ फो फो धेरै हावा आउने भयो है। ल यो पारुदा है, पारुदा, पारुदा भनेको छिटो हुनु, फादा भनेको समुद्र, फादा यो के हो त? अनि यो फादो फादो है, यो फादा, यो फादो यसरी है। फादो, फादा भनेको समुद्र, अनि यो फादो भनेको त्यो समुद्रमा आउने छाल हुन्छ नि, यस्तो छाल भएर आउँछ, त्यो छाललाई चाहिँ फादो भनेर भन्छ है, समुद्रमा आउने छाललाई। ल छाललाई फादो। ल यसलाई चाहिँ एकचोटि लिसनिङ, यसलाई पनि थोरै हामीले चाहिँ लिसनिङ अलिकता सुनेर यो ब र यो फलाई चाहिँ हामी यो शब्दको सुरुमा आउँदाखेरि पनि फ नै उच्चारण हुने हो, यो पनि फ नै हुने हो, त्यो भएर चाहिँ लिसनिङ सुनेर अलिकता यिनीहरूको डिफ्रेन्स पनि छुट्याउन जाने भने हामीलाई कहिलेकाहीँ लिसनिङमा आइदिन सक्छ हैन, फादा फादो भनेर आइदिन सक्छ हैन।
1. 빠, 바, 파, 뽀, 보, 포. 2. 빠르다, 바다, 파도.
के भयो त? फादा फादो है। अलि के हो त? यो हावाको बल चाहिँ होठबाट चाहिँ अलि जोरले निस्किन्छ भने यसको चाहिँ अलि कम निस्किन्छ है, त्यति फरक हो। ल त्यस्तै अहुई है, शब्दावली 2, शब्दकोश 2 मा के छ त? ओइमो भनेको मैले भनिहालेँ स्वरूप, बाहिरी स्वरूप, बाहिरबाट देखिँदाखेरि जस्तो के छ त? यो सुन्दर देखिया छ, यो चाहिँ ह्यान्डसम देखिया छ, यो चाहिँ हाइट सानो देखिया छ, ठुलो, यो देखिने कुरा बाहिरबाट लुक्समा देखिने कुरा। अनि सङ्केत भनेको व्यक्तित्व, मेरो व्यक्तित्व कस्तो छ त हैन, म चाहिँ शान्त स्वभावको छु कि चञ्चले खालको छु कि हैन, अनि अलि चलाक छु कि हैन, त्यस्तो खालको है। ल ल अब यहाँनिर के छ त? यहाँनिर हेरौँ, एप्पुदा है, एप्पुदा, एप्पुदा भनेको के हो त? ब्युटिफुल, सुन्दर है, ब्युटिफुल हुनु केटीलाई। केटालाई चाहिँ मसित्ता, मसित्ता भनेको ह्यान्डसम हुनु है। अब यहाँनिर के छ त? यहाँ गुड लुकिङ छ, यहाँ ह्यान्डसम छ। अब मसित्ता भने पनि ह्यान्डसमै हो। छाल, छाल भनेको राम्रो, सेङ्गिदा भनेको देखिनु हो, राम्रो देखिनु भन्ने हो। ल कुयप्ता, कुयप्ता भनेको क्युट हुनु है, कति क्युट छ बाबु, बच्चालाई, कुकुरको बच्चालाई हामी त्यो कुयप्ता भनेर क्युट भनेर यो शब्द चाहिँ युज गर्छौँ है। जस्तो बजैलाई बाजेलाई यस्तो बुढो मान्छेलाई हामी खोप्ता भन्ने युज गर्छौँ हैन। मसित्ता भनेको के रहेछ त? ह्यान्डसम हुनु है। कुयप्ता भनेको क्युट हुनु है। छाल सेङ्गिदा भनेको राम्रो देखिनु, राम्रो देखिनु हैन। छाल भनेको राम्रो, सेङ्गिदा भनेको देखिनु, राम्रो देखिनु, ह्यान्डसम हुनु भन्न पनि मिल्यो होला। अनि खिगा खुदा, खुदा भनेको अग्लो हुनु, अनि छाक्ता भनेको होचो हुनु, खिगा भनेको हाइट है, हाइट, खिगा खुदा हाइट चाहिँ अग्लो हुनु, खिगा छाक्ता हाइट चाहिँ छोटो हुनु है। ल त्यस्तै होचो हुनु, अब यसलाई के त छाक्ता भनेको होचो हुनु, खुदा भनेको अग्लो हुनु भनेर बुझौँ। त्यस्तै मरी भनेको टाउको हो, तर यहाँनिर चाहिँ कपाल भनेर बुझौँ। मरी मरी चारुदा छारुदा, मरिरुल छारुदा भनेको कपाल काट्नु भन्ने पनि बुझिन्छ, टाउको काट्नु होइन त्यति बेला चाहिँ है। मरिगा खिल्दा भनेको के हो त? कपाल लामो हुनु है। खिल्दा भनेको लामो हुनु, त्यस्तै चाल्ता भनेको छोटो हुनु है। मरिगा चाल्ता भनेको कपाल छोटो हुनु हैन। अनि यो मरिगा खिल्ता भनेको कपाल लामो हुनु भनेर बुझियो यहाँनिर है। ल यो के भयो त यहाँसम्म हाम्रो ओइमो, ओइमो भनेको बाहिरी लुक्स, हाम्रो स्वरूप है। त्यस्तै अब यहाँ के छ त? अब संज्ञक व्यक्तित्व कस्तो खालको छ त? अब कसैको चाहिँ अलि चाहिँ ज्यादा मजाक गर्ने खालको छ भने छेमी यता हैन, अलि रमाइलो खालको, इन्ट्रेस्टिङ खालको हैन, अलि कमेडियन खालको छेमी यता रमाइलो हुनु भन्ने अर्थ हो। त्यो छिन्छल हादा भनेको दयालु हुनु, छिन्जल हादा भन्ने के रहेछ त? दयालु हुनु है। छाखादा, छाखादा, छाखादा भनेको असल हुनु भन्ने हो है। के छ? असल हुनु, राम्रो हुनु भन्ने हो। अब यिनीहरू के हो त फेरि? ल यो चाहिँ खुदा, छाक्ता, अनि खिल्दा, चाल्ता हैन, छेमिता, छिन्छल हादा, छाखादा, अनि फुछिरन हादा परिश्रमी हुनु है, परिश्रमी हुनु। त्यस्तै के छ त? वालबाल हादा फुर्तिलो हुनु हैन, यामजन हादा शान्त स्वभावको हुनु। अब यो फुर्तिलो हुनु भने चाहिँ एक ठाउँमा बसेर भन्दा पनि खेलकुद ज्यादा मन पराउने खालको फुर्तिलो हुनु, ऊ चाहिँ एक ठाउँमा बसेर पढ्ने सढ्ने, अब त्यति चाहिँ यो शारीरिक एक्सर्साइजमा ज्यादा चाहिँ नभएर एक ठाउँमा बस्ने खालको शान्त स्वभावको हुनु, वालबाल हादा फुर्तिलो हुनु है, फुर्तिलो स्वभावको हुनु हो है। फेरि के हो त? त्यस्तै यो के हो त? शान्त स्वभावको हुनु है, शान्त हुनु भन्न पनि मिल्यो सिधै, शान्त हुनु अथवा शान्त स्वभावको हुनु। तोकतोक हादा भनेको चलाक हुनु है, चलाक हुनु। सङ्गेकी खुबादा, खुबादा भनेको के हो त? हतार गर्नु है। के हो त? सङ्गेक भनेको व्यक्तित्व, खुबादा भनेको के हो त? हतारिलो हुनु हैन, व्यक्तित्व हतारिलो हुनु है। ल अब यिनीहरू के हो त? सबै विशेषणहरू हुन् है। के हो त? खुदा, छाक्ता, खिल्दा, चाल्ता, अनि छेमिता, छिन्चलादा, छाकादा, बुजिरन हादा, फुचिरन हादा, त्यस्तै के छ त? वालबाल हादा, यामजन हादा, तोकतोक हादा, सङ्गेकी खुबादा हैन। व्यक्तित्व है, व्यक्तित्व हतारिलो, हतारिलो हुनु है। के हो त? सङ्गेकी खुबादा। ल के हो त? यिनीहरू सबै विशेषणमा पर्ने क्रियाहरू हुन् है। ल हामीहरूको चाहिँ व्यक्तित्व देखाए पनि सबै विशेषणमा पर्छन् है। के मा पर्ने रहेछन् त? विशेषणमा। त्यस्तै यहाँनिर के भन्छ त? ल खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँगासे हो, चित्रलाई हेरेर ल खुरिमुल फोगो थेवारुल वानसँगासे हो, चित्रलाई हेरेर वार्तालाप पूर्ण गर्नुहोस् भन्छ। माधु सिनुन, माधुजी चाहिँ मसिसय, माधुजी चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेर सोध्दैछ। ने मसिसय हजुर ह्यान्डसम हुनुहुन्छ भनेर भनेको छ। त्यस्तै यहाँ के छ त? यो त हाइट चाहिँ अलि के छ त? ठुलो छ हैन, अग्लो खालको छ। निच्छानान सिनन खिगा खयो, निच्छानानजीको चाहिँ हाइट ठुलो छ भनेर हाइट अग्लो छ भनेर सोध्दैछ। ने खिगा खयो हजुर, खिगा खयो हजुर, हाइट ठुलो छ भनेर भन्नु पर्यो है। त्यस्तै छाया सिनुन अनि जायाजी चाहिँ मरिगा चालपायो है, चालबायो भन्नु पर्यो। जायाजीको चाहिँ मरिगा चालबायो भनेपछि कपाल चाहिँ छोटो छ भनेर भन्दाखेरि चाहिँ आनियो मरिगा हैन, मरिगा के भन्नु पर्यो त हामीले खिरयो है, खिल्ला भनेको लामो हो, अयो लगाउनु पर्यो, खिरयो है, कपाल लामो छ भनेर भन्नु पर्यो है। अब यहाँनिर के छ त यो सबै मैले विशेषण हो है, विशेषण भएको कारणले गर्दा यहाँनिर चाहिँ के लागेको हुन्छ त सब्जेक्ट पार्टिकल जोडिएको हुन्छ, केमा चाहिँ ओब्जेक्टमा चाहिँ है। ल त थोङसेनुन भनेको भाइ चाहिँ यामजन हेयो शान्त छ भनेर भन्छ। अब गोलो केमा लागेको छ त यहाँनिर अलि फुर्तिलो खालकोमा छ है। आनियो थोङसेङुन के हो त भाइ चाहिँ के छ त फुर्तिलो छ है। वालबाल हेयो है, वालबाल हादा भनेको फुर्तिलो स्वभावको हुनु है, वालबाल हेयो है। यसरी चाहिँ हामी यसलाई चाहिँ बनाउन सक्छौँ है। ल आज चाहिँ यति नै। भोलि चाहिँ हामी मुनपब 2 देखि सुरु गर्नेछौँ, पार्ट 2 मा गोदेखि। आज हामी चाहिँ यति नै गर्नेछौँ है त।